यो चाहिँ तामाहाट समाज कल्याणको दृश्य देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पुरै देउसी भैलो कार्यक्रम एकदमै लागिरहेको छ भने समाज कल्याण चोकमा चाहिँ नाचगान कार्यक्रम पनि भइरहेको छ है। एकदमै भव्य रूपमा आज पाँचखाल बजार तातिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठ्याक्क नगरपालिका जाने बाटो भयो भने नगरपालिका जाने बाटोको छेउमै रहेको छ। यहाँ चाहिँ पुरै नाचगान बढिरहेको छ भने अरनिको हाइवे चाहिँ यो भयो, हामी दोलाहाटबाट आउने साइड चाहिँ यो भयो भने काठमाडौँबाट आउने साइड चाहिँ यो भयो। अब म चाहिँ मेरो पसलसम्म टक्क जाँदैछु। अब चोकको यसो हल्का कार्यक्रम पनि हेऱ्यो। अब टक्क चोकको रमाइलो हेरेर चाहिँ हामी नगरपालिकाभित्र छिर्यौँ होइन। नगरपालिकाभित्र पनि एकदमै अब चहलपहल त बढिरहेको छ, बाटोतिर हेर्न सक्नुहुन्छ होइन, मान्छेहरू ओहोरदोहोर होइन। अब भोलिको भाइटिका आज यतिको चहलपहल त बजारतिर दिनै पर्यो होइन, हो कि होइन? अरे भाइ यतिको त चाहियो नि होइन भाइ? ठिक छ नि। यो चाहिँ पुरै भ्लग भइरहेको छ होइन। अब म चाहिँ यसो जो जो देख्यो त्यहीतिर अब यसो क्यामेरा फर्काइदिने हो। ठिक छ नि मेरो भ्लग। टक्क लाएर म यो नगरपालिकाको गेटभन्दा अलिकति यतापट्टि आइपुगेको छु होइन। अब यहाँबाट मेरो कारखाना पनि छ। म अब एकचोटि कारखानासम्म पनि एउटा सानोतिनो भ्लग बनाउँदै जान्छु। हजुरहरूलाई सोफा अनि दराज पलङ कार्पेटहरू चाहियो भने चाहिँ यहाँबाट पनि मेरो कारखाना नजिकै रहेको छ, हजुरहरूलाई एकदमै सजिलो हुनेछ। यो चाहिँ नेपाल ब्याङ्क यहाँनिर छ भने टक्क यहाँबाट यता जाने बाटो एउटा छ, यो बाटोबाट ठ्याक्क मेरो कारखानासम्म पुग्न पनि सक्नुहुन्छ है। अब यहाँबाट हल्का म यता गइसकेपछि अलिकति अगाडि जान्छु। अगाडि गइसकेपछि यतापट्टि मेरो एउटा ठुलो कारखाना छ, GS furniture and furnishing, Panchkhal Tamahat काभ्रेमा छ। हजुरहरू सिधै फ्याक्ट्रीमा आएर पनि सामानहरू अर्डर गर्न सक्नुहुन्छ है त। यहाँ छ टक्क, अब आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, ठ्याक्क आइपुग्यो। यतातिर के हो, कारखाना बन्द हो के हो? कारखाना झन्डै बन्द भइसकेको रहेछ, केटाहरू खोलिरहेको छन् ल। मेरो कारखाना चाहिँ यो हो होइन। म टक्क कारखानामा आइपुगेको छु। कारखानाभित्र के कस्तो सामानहरू बनिरहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले है। यहाँ लोबेटको चाङ भइरहेछ, यतातिर मस्त सामानहरू बनिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो फ्याक्ट्री भयो। फ्याक्ट्रीमा हजुरहरूले आएर भिजिट गरेर मनपर्दो मनपर्दो सामानहरू पनि लिन सक्नुहुन्छ। यहाँतिर हेर्न सक्नुहुन्छ एकदमै दामी दामी बेडहरू बनिरहेको छ भने यतातिर चाहिँ दराजहरू वाइल बनिरहेको छ। यो चाहिँ मेरो कारखाना भयो। सोफा, दराज, पलङ, कार्पेट सबै यतै पाउनुहुन्छ है।